नमस्ते, म प्रतिभा यहाँहरूलाई मेरो नयाँ युट्युब च्यानल मेरो टिप्समा स्वागत गर्दछु। यहाँहरूलाई विभिन्न किसिमका जीवनोपयोगी टिप्सहरू दिने उद्देश्यले मैले नयाँ युट्युब च्यानलको सुरुवात गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ, साथै लाइक अनि सब्सक्राइब पनि गरी सहयोग गरिदिनु हुनेछ। आज यस च्यानल मार्फत मैले पहिलो भिडियोको रूपमा हेल्दी प्रेग्नेन्सी सम्बन्धी टिप्सहरू लिएर आएको छु। प्रेग्नेन्सी हरेक महिलाको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो, त्यसैले सो अवस्थामा हामीले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा स्वस्थ बच्चा जन्म दिनको लागि पनि हामीले प्रेग्नेन्सीलाई एउटा विशेष अवस्थाको रूपमा लिने गरेका छौँ र सो अवधिमा हामीले कस्ता खानेकुराहरू खाँदा, कस्तो जीवनशैली अपनाउँदा हामी र हाम्रो पेटभित्र रहेको बच्चा स्वस्थ रहन सक्छ भन्ने सम्बन्धमा मैले विभिन्न टिप्सहरू लिएर आएको छु। तीमध्ये पहिलो टिप्स रहेको छ, हामीले गर्भावस्थाको समयमा पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्दछ। कम्तीमा पनि दिनमा 8 देखि 10 ग्लाससम्म पानी चाहिँ हामीले पिउने गर्नुपर्दछ। अनि अर्को दोस्रो कुरा, हामीले फलफुलमा विशेष जोड दिनुपर्छ। फलफुलमा कम्तीमा पनि दिनमा 3-4 थरी फलफुल चाहिँ हामीले आफ्नो डाइटमा समावेश गर्नुपर्दछ। जस्तै फलफुलमा अनार, केरा, स्याउ, सुन्तला जस्ता बजारमा सजिलै पाइने फलफुलहरू हामीले लिन सक्छौँ। र तेस्रो कुरा चाहिँ हामीले हेल्दी हुनको लागि, बच्चाको राम्रो वृद्धि विकासको लागि दिनमा कम्तीमा पनि एक एकवटा राम्रोसँग उसिनेको अन्डा खाने गर्नुपर्दछ। अन्डालाई राम्रोसँग उसिन्ने गर्नुपर्दछ। काँचो अन्डा अथवा हाफ बोइल अन्डा चाहिँ खाने गर्नु गर्भावस्थाको लागि एकदमै हानिकारक हुन्छ। त्यसैले अन्डालाई राम्रोसँग उसिनेर मात्रै खाने गर्नुपर्दछ। त्यसै गरी हेल्दी प्रेग्नेन्सीको लागि हामीले ध्यान दिनुपर्ने चौथो कुरा चाहिँ हामीले हरेक दिन खानामा गेडागुडी, दाल तथा हरियो सागपात जस्ता खानेकुराहरू पनि समावेश गर्नुपर्दछ। यसले गर्भावस्थामा रहेको शिशुलाई राम्रोसँग वृद्धि विकास गर्नको लागि सहयोग गर्दछ। र पाँचौँ नम्बरमा हामीले प्रत्येक दिन ओखर, काजु, आलमन्ड जस्ता ड्राई फुडहरू खाने गर्नुपर्दछ। यसले गर्दा बच्चाको ब्रेनको राम्ररी विकास हुन सहयोग गर्दछ। त्यसै गरी अर्को छैटौँ टिप्स रहेको छ, हामीले हरेक दिन दुध तथा दुग्धजन्य पदार्थ पनि आफ्नो खानामा समावेश गर्नुपर्दछ। सकेसम्म दिनमा बिहान र बेलुका 2 गिलास दुध खाने गर्नुपर्दछ। अनि दुधको परिकारहरू जस्तै दही, पनिर, घिउ पनि हामीले आफ्नो खानामा समावेश गर्ने गर्नुपर्दछ। अनि अर्को सातौँ नम्बरमा एकदमै महत्त्वपूर्ण टिप्स रहेको छ, हामीले स्वस्थ प्रेग्नेन्सीको लागि गर्भावस्थामा अल्कोहलजन्य पदार्थ तथा चुरोट सुर्तीहरू सेवन गर्नु हुँदैन तथा चुरोटहरू पिउने मान्छेहरूको नजिकै पनि बस्ने गर्नु हुँदैन। यसले गर्दा हामीलाई र हाम्रो गर्भमा रहेको बच्चालाई एकदमै हानि पुर्याउँदछ। त्यसै गरी आठौँ नम्बरमा एकदमै महत्त्वपूर्ण टिप्स रहेको छ, हामीले गर्भावस्थाको समयमा चिया, कफी जस्ता कुराहरू पनि पिउने गर्नु हुँदैन। यसमा क्याफिनको मात्रा बढी हुने हुँदा यसले बच्चाको वृद्धि विकासमा हानि गर्दछ तथा यसले बच्चाको दिमागमा पनि क्षति गर्दछ र मिसक्यारेज हुने सम्भावना पनि बढी हुने हुँदा हामीले यी महत्त्वपूर्ण कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसै गरी आफ्नो प्रेग्नेन्सीको अवस्थालाई अथवा गर्भावस्थालाई एकदमै विशेष बनाउनको लागि, स्वस्थ बनाउनको लागि हामीले यो अवस्थामा सकेसम्म घरमै बनेको खानेकुराहरू खाने गर्नुपर्दछ। बाहिर बजारमा पाइने खानेकुराहरू, जङ्क फुड जस्ता खानेकुराहरू खाने गर्नु हुँदैन। जस्तै बढी चिल्लो, अमिलो, पिरो जस्ता खानेकुराहरू पनि कम गर्नुपर्दछ। एकदमै सामान्य घरमा बनाएको खानेकुराहरू, स्वस्थ खानेकुराहरू मात्रै खाने गर्नुपर्दछ। आज यो पहिलो भिडियो भएको कारणले म हल्का नर्भस भएँ। यहाँहरूले हेरेर यो भिडियो कस्तो भयो प्रतिक्रिया दिनुहोला र मैले दिएको जानकारीहरू बाहेक अरू केही थप जानकारीहरू भए, केही टिप्सहरू भए तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला, ताकि अरू साथीहरूले थप अझै बढी जानकारीहरू पाउन सक्नुहुनेछ। यदि यहाँहरूलाई मेरो यो भिडियो मन परेको छ भने साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला तथा लाइक अनि सब्सक्राइब पनि गरी सहयोग गरिदिनुहोला। साथै सब्सक्राइब बटनसँगै रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला, जसबाट हजुरहरूले मैले विभिन्न समयमा अपलोड गरेको जानकारीमूलक भिडियोहरूको बारेमा नोटिफिकेसन मार्फत जानकारी पाउन सक्नुहुनेछ। हस् त, म यस्तै टिप्स सम्बन्धी भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछु। नमस्ते।